बाहिर पोथी बाहिर बाँधेको छु, किनभने त्यो बाहिर बाँधेको कारण हो जङ्गली भाले आउँदा त्यता लुटपुट आओस् भनेर।
ए हजुर हजुर।
अब यो त सबै भाले हो, त्यही भएर यसलाई भित्र राखेँ। अनि त्यो पोथी चाहिँ बाहिर।
यहाँ वरिपरि जङ्गली हात्तीहरूको चाहिँ यो ध्रुवे हात्ती भन्छ, कहिले अर्को अर्को पनि भनिरहेको हुन्छ। यहाँ विशेष गरी बढी आउने चाहिँ यो कुन कुन आउँछ यहाँ?
यो धुर्पे आउँछ बढी, रोनाल्डो, गोविन्दा, नाने पाटे कहिलेकाहीँ देखा परिरहेको छ।
रोनाल्डो, गोविन्दा वरिपरि नै छ
एउटा मकुना पनि आउँछ, यो 4-5 वटा जङ्गली हात्ती आउँछ भाले।
भाले होइन? पोथीसँग चाहिँ संसर्ग गर्नको लागि भाले हात्ती चाहिँ आइ नै रहेको हुन्छ। सबै यो यहाँ भएको हामीले देखिरहेको यो भाले हात्ती सबै यो पालेको हात्तीबाट चाहिँ काम चल्दैन अथवा चाहिँ प्रजनन हुँदैन,
यिनीहरूको बानी हुँदैन। यो गाई भैँसी जस्तो साँड उक्लिन्छ नि, त्यो उक्लिन सक्दैन।
सक्दैन है।
यो किनभने दुईटी खुट्टा बानीको बानी हुन्छ, यसलाई छाडा जङ्गलमा साथीमा छोड्दैन उनीहरूको ग्रुपमा। अब ग्रुपमा भए बल्ल न उक्लिन्थ्यो।
यो पोथी हात्तीप्रति आकर्षित त हुन्छ होला नि, हुन्छ तर
हुन्छ, मजाले यो खोज्छ, पुरा अङ्ला सङ्ला सुँडले अङ्ला मार्छ, उक्लिन खोज्छ, तर उसको ज्यानमाथि अगाडिको दुईटा खुट्टा फाल्न सकिन्न। यस्तो छ सर। अब यसलाई के गर्नुपर्छ, हाम्रो जुन भाले जुन जन्मे छ नि, उसलाई उनीहरूकै आफ्नो आफ्नो बैचको हुन्छ नि हात्ती त, आफ्नो आफ्नो जोडी जोडी गर्दा के उमेरको त यसलाई भनौँ न तालिम दिए पनि यसलाई त 2.5 वर्ष 3 वर्षको भित्रमा त तालिम दिनै पर्छ बच्चालाई।
हजुर जोडी उमेरको।
त्यो तालिम दिए पनि यिनीहरूलाई के गर्छ कि जोडीमा भाले पोथीको जोडीमा सधैँ एकाध दुई घन्टा बगरमा लगेर छाडा छोड्नुपर्छ। अनि बल्ल उनीहरूलाई प्र्याक्टिस, अब खेल्दा खेल्दा उक्लिने होइन, उक्लियो उक्लियो उक्लियो, जब वयस आयो भने उक्लियो भने त आफ्नो त्यो प्रयोग त हुन्छ, बल्ल हुने हो। न त यसलाई हामी सधैँ बसेर जब तालिम दिएदेखि यसलाई बसेर चरबाही जाने, यसलाई छाडा नछोड्ने, त्यही भएर घरपलुवा हात्तीबाट
अब त्यो ट्रेनिङ दिए पनि त्यो त ट्रेनिङ दिने हुँदैन।
ट्रेनिङ दिइन्थ्यो। पहिला वीरेन्द्र प्रसाद थियो, पालेकै हात्तीबाट बहादुरगञ्ज जन्मेको पनि छ, पलुवा हात्तीबाट वीरेन्द्र प्रसाद थियो।
ए प्रजनन गराउने। ए
त्यो हात्ती पनि विदेशबाट ल्याएको हात्ती थियो त्यति बेला। त्यसलाई भाले नि उसलाई भनौँ न बिरारे जस्तो हात्ती प्रजनन खोर्सरमा
हजुर हजुर, पालेकै हात्तीलाई चाहिँ ब्याडे बनाउनलाई।
बनाएर राखेको थियो।
ए हजुर
उसको स्केलमा धेरै कुरो आउँथ्यो, चाना, गाजर, आलु, भनौँ न डाइटहरू धेरै आउँथ्यो।
हजुर। ए
तर त्यो हात्ती के भयो कि अब पोथीमा लगाउँथ्यो, लगाउँदा के भयो कि जुन दिन उसले भनौँ न प्रयोग गर्न पाए पोथीलाई राम्रो भयो, तर एक दुई पटक उक्लियो प्रयोग भएन भने त दायाँ बायाँ जुन मान्छे हेरिरहेको छ नि त्यो मान्छेलाई लखेट्ने के, प्रयोग भएन भने हात्तीमा अनि उक्लियो प्रयोग भएन अनि झऱ्यो भुइँमा, अनि दायाँ बायाँ मान्छे छ मान्छेलाई हान्न जाने, माथि मान्छे बस्दा पनि तर उसले मान्थेन।
हजुर। ए
एउटा भगौर सुब्बा साहब हुनुहुन्थ्यो, उहाँ त अब रिटायर भएर जानुभयो, अब बितेर पनि जानुभयो, उहाँलाई त दाबिसकेको थियो। हामी सबैजना स्टाफ यहाँको हात्ती प्रजनन केन्द्र खोर्सरको सबैजना स्टाफ के गरे, कोही बन्चरो, कोही भाला, कोही राँको, सबै दौडे बचाउनलाई त्यही भगौर सुब्बा साहबलाई। जे होस् दाह्राले हानियो दुई तिनचोटि, तर मान्छे बिचमा पर्यो, दाह्राको बिचमा पर्न न त उसलाई सुब्बा साहबलाई सिद्धि आउने के भइरहेको छ।
ए दुईवटा दाराको बिचमा पर्यो, नत्र छेडिएर यस्तो घटनाहरू भइरहेको हुन्छ है।
कसरा हात्ती सारमा 5वटा छ अहिले। अब भालेतिर आयो भने त जङ्गले भाले त मार्छ, झगडा गर्छ, दुइटीको फाइट हुन्छ।
झगडा गर्छ,
यो त बाँधेको हुन्छ, यो भाग्न पनि सक्दैन अनि जुझ्नु पनि।
दुइटालाई खुल्ला छोडिदियो भने झगडा गऱ्यो भने कुनले जित्छ?
यस्तो छ। अब बलियो त जङ्गली नै हुन्छ, उसको दाँत पनि हजुर ठुलो पनि।
जङ्गली नै हुन्छ, ज्याद्रो हुन्छ नि है।
अनि उनीहरू के गर्छ कि यो रुखमा यो भिरालो हुन्छ नि माटोको भिरहरूमा दाँत चाहिँ दलिराख्छ, उनीहरूको दाँत तिखो हुन्छ।
ठिक हुन्छ।
यसलाई तिखो हुने बित्तिकै हामी उसलाई काटिदिन्छु, कट्न लगाउँछु, किनभने धोकाले मान्छेलाई भेट्यो भने त मान्छेको असर पर्छ भनेर यिनीहरूको हाम्रो पलुवा जुन पलुवा हात्ती छ त्यसलाई दाढा काटिदिन्छ।
हजुर, हजुरको शुभ नाम?
शिवदत्त चौधरी।
कति वर्ष भयो अरे यस्तरी सेवामा?
म यो सेवामा मेरो अहिले 32-33मा चल्दैछ।
हस्, हुन्छ है त, यहाँलाई यो समय र कुराकानीको लागि, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।